ल्याबोरेटरी स्कुल हो। यो धेरै पुरानो स्कुल हो। त्यो बेला चर्चित स्कुल थियो। यो चाहिँ कम्पाउन्ड धेरै ठुलो छ, यो जति छ यो सबै कम्पाउन्ड ल्याबोरेटरी स्कुलको हो, किर्तिपुरमा अवस्थित। यो पहिलाको समयमा चाहिँ धेरै चर्चित स्कुल हो। बिचमा चाहिँ अलि लथालिङ्ग भएको थियो। पछि यो लिटल एन्जल्सको साउले म्यानेजमेन्ट लिएपछि अलिक राम्रो भएको छ कि भन्ने मलाई लागिरहेको छ। अहिले के छ अवस्था खै थाहा भएन। ल्याबोरेटरी स्कुल हो पुरै भित्र। विभिन्न समयमा विवादहरू आइरहन्छ यो स्कुल। भयङ्कर ठुलो छ स्कुलको कम्पाउन्ड। ल्याबोरेटरी स्कुल, ल्याब पनि भन्छन्, कसै कसैले ल्याब स्कुल भन्छन्। यहाँ बाढी आएर एकचोटि भरिएको पनि थियो यतातिर। यो पर्खाल पुरै भत्केको थियो, अहिले बनाएछ नि यो पर्खालहरू। चाहिँ क्यान्टिन हो, यो भित्रको अफिसहरू, खेल मैदान छ उतापट्टि। Laboratory school, sports meets gate number 2 रे। Laboratory school gate number 2 लेखेको छ। यो चाहिँ बिल्डिङ धेरै ठुलो छ स्कुल। विदेशी सहयोगमा खुलेको रे तत्कालीन अवस्थामा त्रिभुवन युनिभर्सिटीमा अब शिक्षाशास्त्र संकायमा पढ्ने विद्यार्थीहरूलाई टिचिङ प्र्याक्टिस गर्न सजिलो होस् भनेर खोलेको भन्ने मेन उद्देश्य चाहिँ त्यही नै हो भन्ने मैले कतातिर पढेको थिएँ न्युज पेपरमा। जे भए पनि यो स्कुल खोलेको चाहिँ राम्रै हो। सर्वसाधारणका छोराछोरीहरूले पढ्न पाउँदा राम्रो खुसीको कुरो हो। स्कुलको पढ्न त यो लाइनमा चाहिँ ठुलो ठुलो रुखहरू थियो, त्यो चाहिँ रुखहरू पुरै काटेछ अहिले। यतातिर नखुको चाहिँ खोला आउने भइहाल्यो, खोला त्यो सोबारमा जाने पानी पारिपट्टि चाहिँ स्कुल, ल्याब स्कुल अहिले पनि ठुलो छ यो। पढाइको स्तर चाहिँ कस्तो छ त्यो चाहिँ थाहा भएन। यो चाहिँ मेन गेट हो, शिक्षा महाविद्यालय प्रयोगशाला, college of education laboratory school, 1966, 2023 सालमा नेपाल अमेरिका सहयोगमा बनेको रहेछ, युएसएडले बनाएको रहेछ 2023 सालमा। अमेरिकनहरूले बनाइदिएको, अमेरिकन सहयोगमा lab school compound, main gate. अब यो किर्तिपुर मेन गेटतिर जाने बाटो भइहाल्यो।